एबी न्युज 24 को टेलिभिजनको टिम सहित म शिवशङ्कर चौधरी आज शिक्षा विशेष रिपोर्टिङकै क्रममा सिरहा जिल्लाको लहान नगरपालिका वार्ड नम्बर 11 स्थित श्री माध्यमिक विद्यालय प्रिवाेनी आइपुगेको छु र मसँग हुनुहुन्छ विद्यालयका म्याडम हुनुहुन्छ ललिता चौधरीजी। यहाँलाई पनि कार्यक्रममा जोड्न चाहन्छु। म्याडम, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
के हुँदैछ आजभोलि विद्यालयको?
पढाइ अब वर्ष बिदापछि यो भदौदेखि विद्यालय सञ्चालन छ।
विद्यालय 10 क्लाससम्म छन्, तर मैले विद्यार्थीलाई सोद्धाखेरि बेसी कुराहरू पनि त्यहाँ किन?
पहिला यो विद्यालय चाहिँ 8 कक्षासम्म मात्रै थियो, अहिले अपग्रेड भएर 10 कक्षासम्म यो यसपालिदेखि चलिरहेको छ। अनि यसमा विद्यालयमा विद्यार्थीहरू कमजोर हुनुको मुख्य कारण के हो भने पहिला हामी अहिले पनि प्राविधिक टिचरहरू नै छौँ, थाई टिचरहरू प्रावि नै छौँ र टिचरहरूको अभावले गर्दा अब हामी पहिला 4जना टिचरहरू मात्रै थिए प्राविकै। अनि हामी 4जनाले यति 8 क्लाससम्म अनि फेरि 9 क्लास पनि थप भयो, अहिले 10 पनि चल्दैछ। अनि 4जनाले हामी थियौँ। अनि त्यही भएर अब 4जनामा एकजना प्रवर सर हुनुहुन्थ्यो पहिला, अहिले भर्खरै रिटायर हुनुभएको छ। त्यही भएर अब 4जना थियो, त्यसमा प्रवर सर एउटा, अनि त्यही भएर 3जना मात्रै हामी। अनि
होइन, तैपनि अब यो 5 क्लास 4 क्लासमा भर्खर मैले सोध्न गएँ, विद्यार्थीलाई सोधेँ, 4 क्लास विद्यार्थीलाई न नेपाली पढ्न आउँछ न इङ्ग्लिस पढ्न आउँछ, किन त्यस्तो त नहुनु पर्ने नि त म्याडम।
त त्यही अब शिक्षकको अभावले अलि जति पढाइ हुनुपर्ने थियो त्यति भइरहेको थिएन। मेरो विचारमा शिक्षकको कमीले त्यस्तो भएको हो।
शिक्षक त अहिले त म हेर्दैछु पर्याप्त छन् त म्याडम।
अहिले त अब भर्खर नगरपालिका अब स्वयंसेवक शिक्षकहरू, त्यस्तै अनुदान शिक्षकहरू अब पठाएर अब होला, अब हामी प्रयास गर्छौँ अब शिक्षकहरू परिपूर्ण मात्रामा राम्रो हुन्छ भनेर।
हेर्नुपर्दा यो समाजका अभिभावक, विद्यार्थीका अभिभावकहरू प्रायः बोर्डिङ स्कुलतिर नै लागेछन् बच्चाहरू पढाउन। यो सामुदायिक विद्यालयमा चाहिँ अर्को अरबको लगानी छ हाम्रो तिनटै सरकारको, र तैपनि विद्यार्थी बढी बोर्डिङमा पढ्न चाहन्छ जान्छ किन?
अब शिक्षाको स्तर उकास्नको लागि मात्रै शिक्षक भएर हुँदैन, विद्यालय भएर हुँदैन। अब त्यसको लागि सबै आफ्ना आफ्ना निकायबाट, आफ्ना आफ्ना तहबाट सबैले गर्नुपर्छ। अब शिक्षालाई माथि उकास्न, प्रभावकारी बनाउन, विद्यार्थीको स्तर उकास्नको लागि शिक्षक विद्यार्थी पनि हुनुपर्छ, त्यस्तै भौतिक सामग्री, भौतिक व्यवस्थापन पनि हुनुपर्छ, अभिभावकको त्यतिकै भूमिका हुन्छ। त्यो चाहिँ सरकारी विद्यालयमा भइराखेको हुँदैन। सरकारी विद्यालयका अब विद्यार्थीहरूका अभिभावकहरू बढी खास गरेर चाहिँ ल पैसा लाग्दैन, विद्यालय आउँदा पनि नआउँदा पनि केही विद्यार्थीप्रति निगरानी भइराखेको हुँदैन, गरिराखेको हुँदैन। त्यही भएर विद्यार्थीहरू कहिले झोला हुँदैन, कहिले पेन्सिल हुँदैन, किताब त त्यतिकै पाइन्छ तर कापी हुँदैन, रड हुँदैन। त्यस्ता समस्याहरूलाई 2 दिन पठाउँछ, 4 दिन पठाउँदैन।
तपाईँले नेपाल सरकारले तलब खुवाउनुहुन्छ नि त, त्यो पैसा कहाँबाट आउँछ?
नेपाल सरकारले तलब खुवाउँछ, नेपाल सरकारको राजस्वबाट आउँछ।
राजस्व कहाँबाट कलेक्सन त्यो सङ्कलन हुन्छ?
अब राजस्व त हामी जनताकै अब विभिन्न किसिमका करहरू दिने गर्छन्, त्यहीबाट।
भन्नुको अर्थ जनताको पैसा नै कलेक्सन भएर तपाईँले तलब खुवाउँछ नि सरकारले, र ती कुराहरूलाई तपाईँ त्यो अभिभावक या जनताले पनि बुझाउन सक्नुहुन्थ्यो नि त म्याडम। यो भन्नुहुन्छ बोर्डिङ स्कुलमा पैसा लाग्छ त्यही भएर जान्छ, यो सरकारी स्कुलमा पनि त विद्यार्थी त्यो हाम्रो जनताको पैसा लाग्छ नि त इन्टरनल रूपमा।
उता बोर्डिङमा चाहिँ डाइरेक्टै अभिभावकले दिनुपर्छ, त्यही भएर अलिक बढी निगरानी गरिरहेको हुन्छ। विद्यार्थी एकै परिवारको विद्यार्थी उता पनि जान्छ, बोर्डिङमा पनि जान्छ र उही परिवारको विद्यार्थी यता पनि आउँछ। त्यही गार्जनले चाहिँ अभिभावकले के गर्छ भने उतातिरको विद्यार्थीलाई बढी केयर गर्ने, यतातिरकोलाई नगर्ने। ल त्यतिकै छोरीलाई छोरी भएर पछि उसलाई काम घरको पनि काम लगाउँछ। अनि जति दिनुपर्ने विद्यालयमा अब कापी किताब त्यति दिँदैन, टाइम पनि दिँदैन, वास्ता गर्दैन। उतातिर बोर्डिङमा पठाउने विद्यार्थीलाई त्यही अभिभावकले चाहिँ बढी निगरानी गरिराखेको हुन्छ। उसको लुगा दिने, उसलाई विद्यालयसम्म पुर्याउने। तर यतातिर जुन आउँछ अब त्यही घरको त्यही परिवारको विद्यार्थी उसलाई चाहिँ जाओस् ठिकै छ।
तपाईँ खजाको कुरा नै गर्नुभयो, त्यो नेपाल सरकारले सङ्घीय अनुदानबाट चल्ने डिब्बा खजा पनि तपाईँको विद्यालयमा व्यवस्था छ नि त, किन विद्यार्थीको अभिभावक टिफिन लिएर आउँछन् बच्चाले?
अभिभावकहरू त 5 कक्षासम्मको त दिँदैन, हामी नै यता त 5 कक्षासम्मको विद्यार्थीहरू त यहीँ खान्छ नि त। टिफिन कहाँ मैले भनेको
अनि तपाईँ उता बोर्डिङ स्कुलतिर भन्नुभयो नि टिफिन पनि मिल्छ।
बोर्डिङतिरको विद्यार्थीलाई त्यही अभिभावकले एकदम खाजा टिफिनमा हालेर अब पठाउँछ, विद्यालयसम्म पुर्याउँछ। अब आधा घन्टाको बाटो त्यहाँ गएर मोटरसाइकलमा लिएर जेमा गएर जसरी त्यसरी उसलाई पुर्याउँछ। तर यताको विद्यार्थी नआए पनि उसलाई केही वास्ता ल एक दिन गयो अर्को दिन नगए पनि ठिकै छ, ल घरकै काम गर भनेर वा खेल्न वा कुनै काममा लगाउँछ।
तपाईँको विद्यालयमा जम्मा कतिजना विद्यार्थी छन्?
अहिले विद्यालयमा 244 जना।
अहिले मैले हेर्दा धेरै न्यून अवस्थामा उपस्थित छन्, त्यो किन?
त्यही त मैले भने नि, अब अभिभावकहरूको पनि त यसमा हात हुन्छ नि, अभिभावकहरूले गर्दा नै त्यस्तो हुन्छ।
तपाईँ एउटा विद्यालयको जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, तपाईँको रेस्पोन्सिबिलिटी होइन विद्यार्थी कसरी आउँछ, किन अब्सेन्ट विद्यार्थी कम छ, त्यो पनि तपाईँको पनि जिम्मेवारी हो नि त।
हाम्रो पनि हो, हामीले जुन गर्नुपर्ने त्यो हामी गरिराखेकै छौँ।
बोर्डिङ स्कुलमा हजारौँ हजारौँ विद्यार्थी हुन्छ, एकजना विद्यार्थी अब्सेन्ट भयो भने एक घन्टा मात्रै विद्यार्थीको अभिभावकसँग फोन जान्छ नि त। त्यस्तो तपाईँ गर्नुहुन्न विद्यालयमा?
हाम्रोमा त हरेक दिन त जाँदैन, तर हामी पनि अब न्यून भएपछि हामी पनि जान्छौँ विद्यार्थीको घर दैलोमा गएर किन आउँदैन त्यो सोधी खोजी त गर्छौँ।
तपाईँको विद्यालयमा भौतिक संरचना पनि मैले हेर्दैछु धेरै कम छन्, बाहिर पठन पाठन हुँदैछन्।
त्यो पनि कम छ, अब भौतिक संरचना पनि कम छ। अहिले भवन पनि अहिले कम्बाइन्ड क्लास चलाउनु पर्छ, अब जुन छ त्यो पनि मर्मत गर्नुपर्ने त्यस्तो अवस्थामा छ।
तपाईँ सम्बन्धित निकायबाट त्यो माग गर्नु भएन भवनहरू?
त्यो त गरिराखेका छौँ हामी।
त्यहाँबाट के रिस्पोन्स आउँछ?
अब दिने रे, अब जस्तै कोठाको पनि अभाव छ, कोठा दिन्छ त्यो सम्झौता।
आश्वासन दिनुभएको छ नि स्थानीय सरकार,
आश्वासन दिनुभएको छ स्थानीय सरकारले,
तपाईँलाई पनि विश्वास लाग्छ सायद गर्नुहुन्छ होला जस्तो लाग्छ।
लाग्छ, विश्वास लाग्छ यसपालि हुन्छ।
तपाईँ विद्यालयमा जम्मा शिक्षक सङ्ख्या कति छन्?
जम्मा शिक्षक सङ्ख्या हामी त 3 जना मात्रै थियौँ, 3 जना छौँ थाइमा, प्रावि थाइमा। अनि भोलिन्टियरहरू पनि अहिले अनुदान शिक्षकहरू आएर 12 जना।
जम्मा मिलाएर कतिजना? 12 जनामा तपाईँ कसरी +2 सरी 10 क्लाससम्म चलाउनुहुन्छ?
त्यही त समस्या पर्छ नि। अब प्रशासन, अब म लगाएर त्यतिजना भएपछि अब मैले त प्रशासन कामहरू पनि गर्नुपर्छ, त्यही भएर अब क्लासतिर जान भइराखेको हुँदैन, त यो समस्या पनि हो।
दर्शकवृन्द हेर्नुहोस् कति जर्जर अवस्थामा छन् विद्यालय अहिले पनि। यो 21औं शताब्दी चल्दा पनि विद्यालयको जुन व्यवस्थित हुनुपर्ने त्यो अहिले पनि देखिँदैन। सरकारको यति अर्बौं अरबको लगानी छन्, तर जुन उपयुक्त लगानी छन् त्यहाँसम्म सरकारको पनि ध्यान जाँदैन। यो भिडियोमा म ध्यान आकर्षण गराउन चाहन्छु सम्बन्धित निकाय र सरोकारवालालाई कि यो विद्यालयको श्री माध्यमिक विद्यालय प्रिवाेनीको समस्या अविलम्ब समाधान होस्। र पुनः म्याडम तपाईँलाई कार्यक्रममा जोड्छु, अहिलेको लागि बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द यहाँहरू एबी न्युज 24 को टेलिभिजन हेर्दै गर्नुहोला। म शिवशङ्कर चौधरी र क्यामेराम्यान मलिकुमार दाससँग बिदा हुन्छ। हस्त पुनः विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा। ल, good afternoon everybody, please sit down. ल, तपाईँहरू आरामै हुनुहुन्छ? हुन त गर्मीको मौसम के आराम हुनु होइन?
त्यो पनि छ, ठिकै छ।
के नाम भाइको?
मेरो नाम पुरुषोत्तम महतो हो।
कति क्लासमा पढ्नुहुन्छ?
अहिले कक्षा 10मा पढिरहेको छु।
अनि सबै विषय कन्टिन्युटी पढाइ हुन्छ?
यहाँ सबै कन्टिन्यू हुन्छ, 5 को 5 घन्टे हुन्छ, राम्ररी हुन्छ नै।
पढाइ हुन्छ?
अरू अरू 6वटा दिनुहुन्छ नि, त्यसमा मिलाएर भइहाल्छ सबै विषय। मात्र अलि हाम्रो अहिले कम्प्युटर
तपाईँको विद्यालयमा कुनै समस्याहरू छन् त्यस्ता?
छैन, अहिले समस्या चाहिँ केही पनि छैन हाम्रो, छैन।
पठन पाठन सब कुन रूपमा हुन्छ?
पठन पाठन अहिले राम्ररी चलिरहेको छ।
ल, पुनः भाइलाई जोड्न चाहेँ। के नाम भाइको?
ईश्वर देव शाह।
कति क्लासमा पढ्नुहुन्छ?
10 क्लास।
10 क्लासमा। अहिले कुन विषय पढाउनुहुन्छ?
अहिले साइन्स।
कुन सर पढाउनुहुन्छ?
देवेन्द्र सरले।
कुन च्याप्टर छ आज?
च्याप्टर।
हेरिडिटी। हेरिडिटी भनेको के हो?
थाहा छैन।
विज्ञान भनेको के हो भन्नुहोस् त?
विज्ञान भनेको एउटा यस्तो टेक्नोलोजी हो जसमा ज्ञान गुणको सबै कुरा प्राप्त गर्न सकिन्छ।
ठिक छ। यता बहिनीको रूपलाई पनि जोड्न चाहेँ। के नाम बहिनीको?
अञ्जली कुमारी झा।
तपाईँ 10 क्लासमा पढ्नुहुन्छ होइन? 10 क्लासमा जम्मा कतिवटा विषय छन्?
सातवटा। English, Nepali, math, science, computer, economics अनि सोसल।
ठिक छ। उहाँ सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
के हुन्छ विद्यालयको गतिविधिहरू?
विद्यालयको गतिविधि त अरू त सबै ठिक छ, तर यहाँ जुन छ नि, यहाँ जुन छ हाम्रो अलिकता शिक्षा ऐन अनुसार हामीमाथि जुन हामी जुन सिनियर शिक्षक छौँ, त्यो सिनियर शिक्षकलाई जुन जिम्मेवारी नेपाल सरकारले तोकेको छ, त्यसबाट यहाँको केही पूर्वाग्रहीको रूपमा म माथि कारबाही गरेर केही व्यक्तिहरू आफ्नो स्वार्थ सिद्ध गर्नको लागि हामीमाथि जुन अनावश्यक कारबाही गरिराखेको छ, त्यो मेरो हितमा र यो समाजको हितमा र यो विद्यालयको हितमा मलाई लाग्छ राम्रो हुँदैन र पक्कै पनि हुँदैन। यो नेपाल सरकारको सङ्घीय शिक्षा ऐनको विपरीत क्रियाकलाप भएको छ। त्यसको लागि मलाई अति नै चित्त दुखेको छ र मलाई लाग्छ अवश्य न्यायालयले यस कुरालाई न्याय दिनेछ भन्ने म
तपाईँ यो समस्यालाई सम्बन्धित निकायमा जानकारी गराउनु भएन?
सम्बन्धित निकायमा त हामीले गरेको हाम्रो तर्फबाट हाम्रो समाजले जुन काम गरिराखेको छ, जुन रिपोर्ट दियो, त्यसलाई एकपक्षीय ढङ्गले लहान नगरपालिकाको शिक्षा समितिले निर्णय गरेको छ। दुवै पक्षलाई जुन हेर्नुपर्ने त्यो कुरालाई हेरेको छैन।
कतै न कतै तपाईँलाई यो स्थानीय सरकारको शिक्षा निकायबाट पनि दुःख लागेका छन्,
एकदमै म माथि एकदम ऊ भएको छ, धेरै उनी भनौँ न अन्याय भएको छ।
अत्याचार भएको छ। पुनः म यहाँलाई जोड्न चाहन्छु, त्यसको अहिलेको लागि बिदा हुनु।
हस्, धन्यवाद।
पुनः विद्यार्थी भाइ बहिनीलाई जोड्न चाहेँ कार्यक्रममा। Good afternoon everybody, please sit down. ल भाइ, के नाम हो?
सुशान्त यादव।
कति क्लासमा पढ्नुहुन्छ?
6मा।
6मा जम्मा कतिवटा विषय छन्?
सातवटा।
7वटा। हाम्रो नेपाल देशको प्रधानमन्त्रीको किताब पढ्न आउँछ?
वनमा पाइने वनस्पति तथा जनावरहरू त्यहाँको जैविक तत्त्वहरू हुन्। त्यहाँ पाइने घाँस।
ल बहिनीको रूपमा पनि जोड्न चाहेँ। के नाम बहिनीको?
अस्मिता कुमारी यादव।
कति क्लासमा पढ्नुहुन्छ? सर कुन सर पढाउनुहुन्छ?
विज्ञान।
विज्ञान। त विज्ञान भनेको के हो?
साइन्स।
अरू भाषा? ल ठिक छ, म सरलाई पनि जोड्न चाहन्छु कार्यक्रममा। सर, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
तपाईँ विज्ञान पढाउनुहुन्छ। 6 क्लास पढ्ने विद्यार्थीलाई विज्ञान के हो थाहा छैन, कति दुःख लाग्दो कुरा छ नि त सर। र के पढाउनुहुन्छ?
पढाउनु त पढाएकै छु, तर नजान्न होला,
विद्यार्थी पनि थोरै छन्, सधैँ त्यहीँ भन्नुहुन्छ। विद्यार्थीको बेसिक कुरा भनेको कक्षा 6 भनेको बेस स्ट्रङ हुने मेन पिरियड जडा भनेको 6 क्लासदेखि नै हो। तर एउटा विज्ञान पढाउने शिक्षक विद्यार्थीलाई विज्ञान के हो थाहा छैन भने धेरै दुःख लाग्छ नि त सर।
तर विद्यार्थीहरू पढाएको
राम्रो देखिँदैन नि त सर।
एउटा क्वेसनले कहाँ हुन्छ, अरू होला नि त। अब अरू क्वेसन।
साइन्स पढाउनुहुन्छ तपाईँ, साइन्सको डेफिनेसन थाहा छैन भने कति दुःख लाग्दो कुरा हो। सर तपाईँले पुनः कार्यक्रममा जोड्छु, अहिलेको लागि बिदा हुन्छ। विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा र विद्यार्थीलाई पनि सोध्न गइरहेको छु म। के नाम
मेरो नाम
कति क्लास पढ्नुहुन्छ?
कक्षा 7मा।
7मा जम्मा कतिवटा विषय छन्?
English, math, Nepali, science, computer र सामाजिक।
विद्यालयमा सधैँ सर पढाउनुहुन्छ सबै विषय पढाइ हुन्छ, समस्या कुनै छैन त्यस्ता? हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो? पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। ठिक छ, बस्नु। यतापट्टि भाइलाई जोड्न चाहेँ। के नाम भाइको? हाम्रो देशमा जम्मा कतिवटा प्रदेश छ? 15वटा प्रदेश छ नि त।
मधेस प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश।
हेर्नुहोस्, यो कति विडम्बनाको कुरा छ। कक्षा 7 मा पढ्ने विद्यार्थीलाई अब प्रदेश पनि कतिवटा हुन्छ, त्यसमा पनि कन्फ्युज हुन्छ। र भाइ प्रधानमन्त्री अहिले प्रचण्ड छ अरे भनेर भन्नुभयो। हेर्नुहोस्, पुनः विद्यार्थीलाई जोड्न चाहन्छु बहिनीको रूपमा। के नाम बहिनीको?
अञ्जली यादव।
कति क्लासमा पढ्नुहुन्छ? अहिले कुन सर पढाउनुहुन्छ?
विजय सर।
कुन विषय?
विज्ञान।
विज्ञानमा कुन च्याप्टर?
संरचनात्मक।
पढ्न आउँछ?
हो।
ल पढ्नु त।
दिएका चित्रमा इँटाले बनाएको बार र।
गर्नुहोस्। ल सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, भन्नुहोस्।
परिचय दिनु सर आफ्नो।
मेरो विजय कुमार मुखिया, म यहाँ निवासी साइन्स टिचरको रूपमा कार्यरत छु।
अनि मैले भर्खरै कक्षा 7 क्लास पढ्ने विद्यार्थीलाई यी कुराहरू बेसिक कुराहरू पनि जानकारी छैन सर, किन?
विद्यार्थीहरू बेसी कुरा सोध्नुभयो, यो जति क्वेसनहरू सोध्नुभयो तपाईँ सोसलसँग रिलेटेड हो। हुन त न्युरो साइन्स हो, साइन्सबाट पनि सबैलाई सोध्नुभयो भने आउँदैन, म ठाडै भने, किनभने हाम्रो यता पनि विद्यार्थीहरू तपाईँको एब्सेन्ट भएर आउने, अनि आज पढाएको कुरा भोलि उहाँलाई सोध्नुभयो, जस्तो यो उहाँलाई सोध्नुभयो धेरै जसो आउँदैन, अब थोरैले आउँछ, तर नियमित आइराख्ने विद्यार्थीहरूलाई धेरै जसो प्रश्नको आउँछ उत्तर। र तर त्यसको लागि हामीले साह्रै गाली गरेका छौँ, यिनीहरूले कसरी राम्रो गर्ने, विद्यालयले कसरी राम्रो बनाउनु सकिन्छ, हाम्रो प्रतिष्ठा कसरी बढाउने, विद्यालयको कसरी प्रतिष्ठा बढाउने, नगरपालिकाले झन्डै हाम्रो 8 कक्षाको रिजल्टहरूमा आदि। म प्रत्येक दिन भनेको छु, चैत्रमा होइन वैशाखमा भन्दैछु र प्रत्येक दिन भन्छु, हाम्रो 165 जना एडमिट छन्। मैले आज पनि त्यही भनेको, हामी 65 जना तिमीहरू पास हुन्छौ, 100 जना फेल हुन्छौ, पढ है बाबु नानीहरू। अब वैशाखमा भन्दा पनि चैतसम्म विद्यार्थीहरूले नपढिदिने, त्यस्ता अभिभावकहरूले सजग नभइदिने भने हामी अहिले भनेको छौँ, यो ग्यारेन्टी हुन्छ चैत्रमा 100 जना आजै बुझिरहेको छु, तपाईँले आज सोध्दै हुनुहुन्छ। अनि त्यस्तो अवस्थामा विद्यार्थीले अभिभावकले यो कुरा बुझिदिनु पर्यो।
तपाईँलाई लाग्दैन शिक्षकको कमी कमजोरी?
शिक्षकको कमी कमजोरी मलाई लाग्छ 100% अभिभावकको होइन, शिक्षकको पनि कमी कमजोरी छन्। तर यहाँको मोस्ट अफ the मैले धेरै यो लगभग 5-7 वर्ष हो बढी म कमी कमजोरी चाहिँ अभिभावकमा हेरिरहेको छु, किनभने होमवर्क गरेर आउँदैन। अब ल हेर्नुहोस्, हाम्रो तपाईँले त्यही बच्चाहरू जुन यहीँ समाजका छन्, जो बोर्डिङमा छन् भने तिनीहरूलाई रुपियाँ लगानी लागेको छन् भने प्रत्येक दिन टर्चर गर्छन् बच्चालाई साँझै परेपछि, ए होमवर्क गरिस् कति, किनभने बिल आउँछ 20,000 25,000को 3 महिनामा, अनि त्यो धान बेचेर कसरी दिने भने उनलाई त एकदम हत्या हमिया हुन्छन् कि मेरो बच्चा पढ्दैन, उनी स्कुलसम्म पनि पुग्छ, यति रुपियाँ लिनुहुन्छ मेरो बच्चाले किन सिक्दिएन। यहाँको अभिभावक भेला गर्दा पनि हाम्रो हजारमा 150 जना आइदिन्छन् अभिभावक। फेरि त्यो कस्ता अभिभावक आउँछन् जसको विद्यार्थी राम्रो छन् त्यही अभिभावक आउँछन्। अब तपाईँ हेर्नु 850 अभिभावक आउँदैन, त्यसको कुनै मतलब छैन। त्यसैले सुधार्न विद्यालय साह्रै कठिनै कार्य रहेछ, तर पनि हामी लागि परेको प्रयास हामी गरेका छौँ।
प्रयास गर्दै गर्नु।
हाम्रो प्रतिष्ठै यही हो भने हामी पूर्ण रूपमा प्रयास गर्छौँ, यसमा कतै कमी कमजोरी छैन।
यो स्कुलको प्रशासन यदि राम्रो भयो भने मलाई लाग्छ यो पढाइको जुन भन्नुभएको गुणस्तर त्यो ट्र्याकमा आउँछ होला जस्तो लाग्छ नि त।
एकदम एकदम, किनभने त्यो प्रशासन फाँटले यदि सबैलाई जस्तो अभिभावक किन आइराखेको छैन, कम्युनिकेट गर्नु, सबैको फोन नम्बर लिनु, पटक पटक गर्नु, त बिस्तारै ट्र्याकमा त ल्याउन सकिन्छ।
बोर्डिङ स्कुलको विद्यार्थी दसौँ हजार विद्यार्थी रहन्छ र एकजना विद्यार्थी अब्सेन्ट हुन्छ भने एक घन्टाभित्र अभिभावक कहाँ फोन गइहाल्छ नि सर। यस्तो सिस्टम हुनु पऱ्यो नि त सामुदायिक विद्यालयमा।
त्यही मैले भने प्रशासन यदि बिस्तारै सजग हुँदै गयो भने यसलाई पनि राम्रो गर्न सकिन्छ। हामी त कक्षाभित्र राम्रो गरिराखेका छौँ, प्रशासनिक हिसाबले पनि राम्रै गर्दै जाँदा।
सर तपाईँले पुनः कार्यक्रममा जोड्नुहुनेछु, मेरो लागि बिदा हुन चाहन्छु। ल धन्यवाद। म पुनः विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा। यतापट्टि फर्स्टै बेन्चबाट सोद्धा राम्रो हुन्छ जस्तो लाग्छ होइन? के नाम भाइको?
मैंने
कति क्लासमा पढ्नुहुन्छ?
क्लास 8।
एक क्लासमा जम्मा कतिवटा विषय छ?
सातवटा इङ्ग्लिस, म्याथ, साइन्स, विज्ञान, म्याथ, साइन्स।
ल ठिक छ। जम्मा तपाईँ विद्यालयमा विद्यार्थी यो क्लास ल दर्शकवृन्द तपाईँ हेर्दै गर्नुहोस्, यो मलाई लाग्दैन अहिले 100 जनाभन्दा बढी विद्यार्थी र 165 विद्यार्थी आइदियो भने सम्भव हुन्छ क्लासमा। हेर्दै गर्नुहोस्, कक्षाको क्षेत्रफल हेर्दै गर्नुहोस्। यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार यति लगानी लगाउँदैछ विद्यालयमा, शिक्षामा। हेर्नुहोस् कति लथालिङ्गको अवस्थामा विद्यालय छन्। यो कक्षामा सेक्सन छुट्याउने बाध्यता छन्।
हेर्दै गर्नु पछाडि पनि यो भाँचेका फर्निचरहरू डेस्क बेन्च क्लासरुममा नै राखेका छन्। हेर्नुहोस्, अव्यवस्थित तरिकाले हेर्दै गर्नुहोस्। यो भिडियो मार्फत म सम्बन्धित निकाय और सरोकारवालासँग भी आग्रह गर्न चाहन्छु, यो समस्यालाई अविलम्ब समाधान गरियोस्। र विद्यार्थीलाई पुनः म जोड्न चाहन्छु। के नाम बहिनीको? के नाम पढ्नुहुन्छ? नेपाली किताब पढ्न आउँछ?
क स क ब क।
ल हेर्नुहोस्, हाम्रो सामुदायिक विद्यालयमा कस्ता कस्ता विद्यार्थी छन्। विद्यार्थी पढ्छन् 8मा, तर नेपाली किताब पढ्न आउँदैन। कति दुःख लाग्दो कुरा छ हेर्नुहोस्। यो सम्बन्धित सरोकारवाला र अनुगमन गर्ने टोलीलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु, गराउन चाहन्छु। नेपाली किताब पढ्ने 8 क्लास भनेको धेरै राम्रो बेस। पुनः म जोड्न चाहेँ विद्यार्थीलाई भाइको रूपमा। के नाम भाइको? कति नाम पढ्नुहुन्छ? हाम्रो नेपाल देशको प्रधानमन्त्रीको प्राइम मिनिस्टर इन नेपाल, मध्य प्रदेशको मुख्यमन्त्रीको।
मध्य प्रदेशको।
ल हेर्नुहोस्, यी कुराहरू पनि जानकारी छैन विद्यार्थीलाई। बस पुनः बहिनीलाई पनि जोड्न चाहेँ। के नाम बहिनीको?
सुनिता।
कति क्लास पढ्नुहुन्छ?
8।
अनि तपाईँलाई इयर लगाउँछ? ल पढ्नु।
य र व ल तालन सम्मान सलन स ह
पुनः यतापट्टि जोड्न चाहेँ भाइलाई। के नाम भाइको?
अंश कुमार सर।
कति क्लासमा पढ्छ?
8 क्लास।
8 क्लासमा विज्ञानमा फोर्स च्याप्टर छ, बल।
छ।
बल भनेको के हो?
बल भनेको मोसन पछाडिबाट।
What is definition force? What is force?
Force is a.
यतापट्टि पनि जोड्न चाहेँ सरलाई। सर तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
ल कुन विषय पढाउनुहुन्छ?
म इङ्ग्लिस विषयको हो, यहाँ सेकेन्डरी लेभलको।
तपाईँ भर्खरै सुन्नुभयो, 8 क्लास पढ्ने विद्यार्थीलाई नेपाली किताब पनि रिडिङ दिन आएन, किन?
अब यसमा थुप्रै कारणहरू हुनसक्छ होइन। जस्तै अब तपाईँको सानै कक्षादेखि जुन यो कक्षा उदार नीति छ नि, पास गराउने होइन, त्यो एउटा पनि हो। र साथसाथै अब विद्यार्थीहरूले अलिक पठन पाठनमा बढी ध्यान नदिएको अवस्था होइन। र जस्तै टिचरहरूले यहाँ पढाएर होमवर्कहरू दिन्छ होइन, त्यो कुराहरू त्यो
यसमा तपाईँलाई लाग्दैन शिक्षकको कमी छैन?
अब शिक्षकको पनि अब भन्नु पर्यो नि त, अब पढ्नै आएन भने त अब भन्नु पर्यो। तर एउटा परीक्षाको सिस्टमको कारणले पनि यस्तो भएको हो। परीक्षा प्रणाली जुन छ त्यो प्रणालीको कारणले पनि यस्तो भएको हो।
विद्यार्थीलाई जुन विद्यार्थी 8 क्लासमा गइसके सुन्नुहुन्छ, विद्यार्थी 8 क्लासमा गइसकेका छन्, लास्टमा परीक्षा त हुन्छ नि त, अन्तिम परीक्षा, फाइनल परीक्षा लिन्छ नि त।
सानैदेखि अलि उनलाई गरायो भने अब यस स्थानीय तहले त अब पोहोर परारदेखि नै अब यी 8 क्लासमा पनि पास नगर्नेलाई या 8मै राख्ने त्यस्तो गरेको छ। त्यो सुधार्नको लागि केही पहलहरू भइरहेको
हाम्रो नेपाल सरकारले यति लगानी लगाएछन् शिक्षामा, अरबौँ अरबको लगानी छन्, तर वास्तविकता हेर्नुपर्दा यो लाग्छ मलाई त्यो लगानी पनि वेस्ट गएको अवस्था छ नि तपाईँको विद्यालयमा, छ कि छैन भन्नु स्पष्ट पार्दै।
छैन सर, सबै त यस्तो कमजोर छैन, अब कोही राम्रो पनि छन् होइन। अब कोही कोही होला अब
राम्रो, त्यो राम्रो विद्यार्थीलाई मात्रै पढाउनुहुन्छ तपाईँ?
होइन, राम्रो नराम्रो सब मतलब राम्रो र कमजोर होइन, कमजोर भनौँ त्यो पढ्नमा अलिक कमजोर होइन, र अलि पढाइ राम्रो भएको दुवै खाले छन् होइन। अब यहाँ राम्रो धेरै नम्बर ल्याउने विद्यार्थीहरू पनि छन् होइन। अब कोही कोही अलि कमजोर होला, तर यहाँ राम्रो।
तपाईँ नै भन्नुहोस् न, तपाईँ एउटा विद्यालयको एउटा शिक्षकको नाताले नै सोच्नुहोस्, तपाईँ मेरो ठाउँमा आउनुहुन्छ भने के भन्नुहुन्छ भन्नुहोस्?
अब हामी सक्दो प्रयास गर्छौँ। अब जो कमजोर छ होइन, उहाँहरूलाई पनि अब राम्रो बनाउने हामी गर्छौँ, आफूले पनि मिहिनेत गर्छौँ होइन, र विद्यार्थीलाई पनि अभिभावकहरूलाई पनि गराएर घरमा दिएको होमवर्कहरू गर्न लगाउने होइन, भाइ बहिनीहरूलाई पनि पढाइप्रति अलिक ध्यान दिनु पर्यो, त्यस्ता कुराहरू गरेर।
तपाईँलाई पुनः कार्यक्रममा जोड्न दिन्छु, अहिलेको लागि बिदा हुन चाहन्छु।
ल सर, धन्यवाद।
अब भाइ के नाम भाइ? यो कानमा के लाउनु भएको छ?
होइन भाइ।
विद्यार्थीको सभ्यको पहिचान आफै दिनुपर्छ नि त। यो लाउँदा के हुन्छ र? डायमन्ड हो र? किन लाउनु भएको छ? अनुशासनहीन विद्यार्थीहरू हेर्दै गर्नुहोस्। यो विद्यालयको प्रशासन यदि राम्रोसँग टाइट भएन भने यो विद्यार्थी अरू यो विद्यालयको नतिजा पनि धेरै जर्जर अवस्थामा खस्न सक्छन्। यो बस्तीपुर मावि भनेको एउटा जिल्लामा नमुना विद्यालयको रूपमा चिनिने मावि थियो, तर अहिले अवस्था हेर्दा 8 क्लासमा पढ्ने विद्यार्थीलाई पनि हेर्नुहोस्, किताबमा रिडिङ दिन नेपाली बुक पनि पढ्न आउँदैन, कति विडम्बना छन्, दुःख लाग्छन् हामीलाई पनि। यो सरकारले पनि यति लगानी लगाउँदैछन्, लगाएछन् तिनटै सरकारले, तर रिजल्ट राम्रो देखिँदैन। पुनः म जोड्न चाहन्छु अर्को कक्षामा है। के नाम भाइको?
करण कुमार सर।
कति क्लासमा पढ्नुहुन्छ?
8 क्लासमा।
के छ समस्या विद्यालयमा?
समस्या सर, तपाईँले किताब पढ्नुभएको समस्या भन्ने नि, अनि मलाई त्यो म मैथिलीमा भन्न सक्छु सर। यी किताब पढेको समस्या कहले त यी सरले गल्ती नै, विद्यार्थी सबके गल्ती है कि विद्यार्थी सर सब त होमवर्क दैते है करते है, आइयो होमवर्क छलै विद्यार्थीहरू बनाएको नहीं एलै, सर मारिते पढेला, विद्यार्थी और के कमजोरी है। यी
सर यो कमी नै बुझाए क्या?
सरके कमी नहीं बुझाइमे विद्यार्थी कमी।
सर होमवर्क चेक करते ओकरा जे कंटिन्युटी कहते बना के लबै लौतै नि त।
सर बनबे है, सब दे, सब विषयमे होमवर्क दे, नहीं बना के है, मारबो करे सर, हाँ सर सब विषयमे दे।
कोन कोन विषयमा पढाइ भेल अखन? अखन केटा पढाइ भऽ गेल?
3टा ई चौथी चढ़े है।
कोन होमवर्क देखाउ त, कोन कोन देने?
होमवर्क साइंस
म्याथ मात्रै भेलै पढाइ?
मैथो भेलै, नेपाली भेलै सर, नेपालीमे फेर देने है। हाँ सर।
ल हेर्नुहोस्, विद्यार्थीको गुनासो कि यो टिचरको कमी होइन, विद्यार्थी आफै लापरवाहीले गर्दा पढ्दैन। तर ए भाइ, त्यो विद्यार्थीलाई कसरी पास गरिदिन्छन् सरले? 8 क्लासमा कसरी गयो त्यसले? नेपाली पढ्न नआउने विद्यार्थीलाई एकचोटि 8मा कसरी आयो? केना यसले 8 क्लासमा?
अब सर त्यो त मलाई थाहा छैन, मलाई मतलब मनमा जति कुरा भयो म
परीक्षामा जब लिख्यो भने त पास गरिदिए सर, केना पास भऽ गेल छै विद्यार्थी?
नहीं करते सर। सर हम एगो अथी चाहे कहै छै भागवत सर के 3 4 5 में से हटा के 8 9 10 में पढ़ाबऽ के चाही।
भागवत सर नै बढ़िया पढबै छै?
नहीं सर, भागवत सर बढ़िया पढ़बै छै, 5 6 7 1 से लऽ कऽ 5 तक पढ़बै छै, ओकरा के 6 से लऽ कऽ 10 तक।
कोन विषय पढबै छै भागवत सर?
भागवत सर के हम मैथ पढ़ेने छै, हमरा के एकचोटि मात्रै घंटी रिजल्ट छलै तऽ हमरा बहुते बढ़िया लगलै भागवत सर के पढ़ाइ।
अरू सब सर ठिक छ?
हाँ सर, सब सर ठीक छै।
Good afternoon everybody, please sit down, बस्दा हुन्छ। पुनः म विद्यार्थीलाई जोड्न चाहेँ। के नाम भाइको?
कृष्ण कुमार सर।
कति नाम पढ्नुहुन्छ?
9 क्लासमा।
तपाईँको विद्यालयमा कुनै समस्याहरू छन्? पठन पाठन कन्टिन्युटी डेली हुन्छ?
हुन्छ सर।
सेड्युल अनुसार हुन्छ, रुटिन अनुसार?
हुन्छ।
विद्यालयको अवस्था, यो बेन्चहरूको हेर्नु त लथालिङ अवस्थामा छन् बेन्च।
त्यो सर अहिले सच्याएको छैन।
ल ठिक छ। लास्ट बेन्चमा भाइलाई के नाम भाइको?
कृष्णलाल यादव।
तपाईँलाई इङ्ग्लिस किताब पढ्न आउँछ?
हजुर।
भाइले किताब दिउ त इङ्ग्लिस। भेट्दैन? ल भाइ, यो पढ्दै गर्नु।
First about on Mahendra Dayanand.
Thank you, ठिक छ। बहिनीको पनि जोड्न चाहेँ। के नाम बहिनीको?
Lisa Chhetri.
Sir कुन विषय पढाउनुहुन्छ अहिले?
म्याथ।
म्याथमा कुन च्याप्टर छ?
प्रिजम।
हाम्रो नेपाल अधिराजमा जम्मा कतिवटा जिल्ला छन्? बस्दै गरौँ। बहिनीलाई पनि जोड्न चाहेँ। बहिनीको शुभ नाम?
सिमरन शाह।
कति क्लासमा पढ्नुहुन्छ?
नाइन्थमा जम्मा कतिवटा विषय छन् त?
नाइन्थमा जम्मा 8वटा।
8वटा। कुन कुन?
Nepali, science, math, social, health अनि त्यो के अनि त्यो अप्सनल पनि हुन्छ, हेल्थ, कम्प्युटर हुन्छ। अनि त्यसमा हामीले त 8वटा मात्रै लिएको। अनि त्यसमाथि
7वटा मात्रै हुन्छ मेरो विचारमा।
अनि कम्प्युटर लगाएर भनेको।
8वटा हुन्छ। अनि 8वटा विषय पढाइ हुन्छ कन्टिन्युटी?
यस्तो हुन्छ क्या, सेड्युल वाइज हुन्छ। पहिला हुन्छ जस्तै आज 2 दिन 3 दिन लगातार यस्तो हुन्छ क्या, मतलब कि 2 दिन कम्प्युटर हुन्छ, 2 दिन हेल्थ, जसरी सेड्युल अनुसार हुन्छ।
तपाईँको विद्यालयमा कुनै यसो समस्याहरू छन् जुन
मतलब कि हाम्रो स्कुलमा जे भनेपछि एकपल्ट कम्प्लेन गरेपछि उहाँले सुधार गर्नुभयो जे पनि हुन्छ नि। जस्तै अब फ्यान कुनै अफ भयो के भयो अनि सरलाई गएर।
पठन पाठनमा कुनै समस्या आउँदैन? Thank you.